नमस्कार, मसँग अहिले काठमाडौँ क्षेत्र नम्बर ५ का उम्मेद्वार जो प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार विष्णु श्रेष्ठ हुनुहुन्छ। उहाँसँग विशेष गरेर यो काठमाडौँ क्षेत्र नम्बर ५ भन्ने बित्तिकै हेभी वेटहरूको प्रतिस्पर्धाले एकदमै रोचक क्षेत्र बनेको छ। यही क्षेत्रमा जो बाबुराम भट्टराई, जनार्दन शर्मा लगायतका नेताहरूले नेतृत्व गरेको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार विष्णु श्रेष्ठ हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। सबैभन्दा पहिला स्वागत छ हजुरलाई।
जोजोलोपा।
अब यो काठमाडौँ क्षेत्र नम्बर ५ भन्ने बित्तिकै मैले अगाडि पनि जोडेँ, एकदमै हेभीवेट नेताहरूको यो प्रतिस्पर्धा। नेकपा एमालेबाट ईश्वर पोखरेल, नेपाली काङ्ग्रेसबाट प्रदीप पौडेल, राप्रपाबाट राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू यही क्षेत्रमा छन्। नयाँहरूको पनि दबदबा उस्तै नै छ, तपाईँ पनि नयाँ नै हो। के छन् भन्नुहोस्, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदम खुसी लागिरहेको छ। किन भन्दाखेरि यहाँको हेभीवेट भनेको मान्छेहरू सबै आयातित हुन्, जुन चाहिँ बाहिरबाट आएका टुरिस्टहरू। हाम्रो बाहिरबाट आएकाहरू सबै टुरिस्ट नै हुन्, उनीहरू हेभीवेट नै हुन्छन्। अमेरिकाबाट आएको हाम्रो नेपालमा आयो भने उनीहरू टुरिस्ट नै हुन्छन्, उनीहरू अलि हेभीवेट नै हुन्छ। तर यहाँकै मान्छेले यहाँको वस्तुगत स्थिति बुझेको हुन्छ। यहीँकै मान्छेलाई यहाँको जनताहरूले यहीँकै मान्छे रोज्छन्, बाहिरको मान्छेले रोज्दैन। हामीले पहिला पहिला पटक पटक रोजेर हामी त्यसमा पछुताइसकेका छौँ। त्यही भएर पनि यहाँको मान्छेहरूले हेभीवेट, जति हेभीवेट भए पनि हामीलाई यहीँकै जनताहरूले यहीँकै मान्छे, यहीँकै माटो चिनेको मान्छे रोज्छन् भन्ने मेरो एकदम भित्र मनदेखि नै मेरो यो लागिरहेको छ अहिले। त्यस भएर पनि मलाई जिताउँछन् भन्ने चाहिँ मेरो भित्रदेखि नै मेरो इच्छा छ, ऊ छ।
जसरी सामाजिक सञ्जालमा मिडियाहरूमा चाहिँ हेभीवेटहरू जसरी ईश्वर पोखरेल, प्रदीप पौडेल, कमल थापा लगायतका नेताहरूलाई जसरी चित्रण गरिन्छ, उहाँहरू चाहिँ यहाँको स्थानीय होइन, टुरिस्ट हो। त्यसो भए उहाँहरू
होइन, यहाँको अब सबै काठमाडौँ भनेको कस्तो छ भन्दाखेरि यहाँ 77 जिल्लाको 76 जिल्लाको आउँछ। एक काठमाडौँ जिल्ला गरी 77 जिल्लाको सबै मान्छे यहीँ आउँछन्। विदेशबाट आयो भने पहिला आउने भनेको काठमाडौँ नै हो। त्यसलाई अन्यथा लिनु त न्यायसङ्गत नहोला पनि। तर मैले भन्न खोजेको, तर उहाँहरूलाई लिइराख्दाखेरि हेभी वेट भनिराख्दाखेरि चाहिँ हाम्रो वेट चाहिँ के हो त भन्ने कुरा चाहिँ विशेष प्रश्न उठ्न सक्छ। सबै यहाँको जनताहरूले के खोजिरहेछन् भन्दाखेरि बाहिरको हेभी वेट भनिराख्दाखेरि यहाँको जनताहरू चाहिँ कुन चाहिँ वेटको त भनेर यहाँ वेट गर्न खोजिरहेको छ। त्यस भएर पनि म यहाँको लोकल, यहीँ जन्मेको, यहीँ माटो खेलेको, यहीँ नै कोदाली सबै खनेर हिँडेको मान्छे, हाम्रो चाहिँ एउटा स्थायित्व, हाम्रो चाहिँ एउटा पहिचान छैन भनेर सबै साथीहरूले खोजेको भएर म यहाँको उम्मेदवार दिइरहेको हो। खास चाहिँ अब यहाँको उम्मेदवारहरू जो ईश्वर पोखरेल, प्रदीप पौडेल, अब भन्नुपर्दाखेरि राप्रपाको साथीहरू पनि सबै बाहिरबाट आयातित भइरहेछ। अझ भन्नुपर्दाखेरि त राप्रपाको उम्मेदवार कमल थापाजी आफू पनि एकै ठाउँमा नबसेको, योभन्दा पहिला सूर्य चिन्हले लिएर उठेको, त्योभन्दा पहिला हामीले प्रदीप पौडेलले पनि जिताएको हो, हामीले नै गर्दा जिताएको हो। हामीले किन भन्दाखेरि यहाँको एप्रोप्रिएट मान्छे नभएको भएर हामीले जिताएको हो। ईश्वर पोखरेलले पनि त्यसरी नै जिताएको हो। तर यहाँको मान्छेलाई नजिताउँदाखेरि हामीले कुन परिणाम भोग्यौँ त भन्दाखेरि अहिले सबै साथीहरूले मनमनबाट सबैले भनिरहेको छ, विष्णु श्रेष्ठजी तपाईँ उठ्नुहोस्, तपाईँको सम्बोधन हुन्छ। त्यस भएर म सबैको मन भावना अनुसार यहाँ उठेको म जित्छु पनि भन्ने मेरो
तपाईँले यसरी भन्दै गर्दा चाहिँ अरू उम्मेदवारभन्दा जसरी हेभीवेटहरू जसरी हामी देख्छौँ उहाँहरूभन्दा तपाईँ चाहिँ कसरी अब्बल?
उहाँहरू माथि माथि के के गर्नुभयो त्यो म वर्णन गर्न अहिले सक्दिनँ, गर्दिनँ। तर यहाँको क्षेत्र नम्बर ५ को लागि के गर्नुभयो त, यहाँको लागि नियम नीतिहरू के बनाउनु भयो त भन्ने चाहिँ मेरो उहाँहरूसँग विशेष प्रश्न। जस्तै यहाँको पीडित भनेको भुइँ मान्छेहरूको पीडा के छ भन्दाखेरि यहाँको घर छ बाटोले खाइदिएको छ, जग्गा छ खोलाले खाइदिएको छ, त्यसलाई चाहिँ मापदण्डको आधारमा खाइदिएको छ। यहाँको वास्तविकता भनेको के छ भन्दाखेरि मोही तलसिङको, जुन चाहिँ हामी पहिला पनि आन्दोलन गरिरहेको के भन्छ, जसको जोत उसको पोत भनेर लागिरहेको मान्छे।
तर न्यायसङ्गत हिसाबमा जसको जोत भन्दा पनि धनी भएको मान्छेलाई पनि आदि आदि भन्दाखेरि पनि विभिन्न दलालहरूले गर्दाखेरि आदि आदि पनि नहुने कन्डिसन छ, दलाललाई नखुवाइकन के पनि नहुने कन्डिसन छ। त्यही भएर त्यसको लागि हामीले यहाँको भुइँ मान्छेहरूको सानो सानो कुराहरू
भनेपछि यहाँका क्षेत्रको स्थानीयको समस्या उहाँहरूलाई थाहा छैन,
केही थाहा छैन। उहाँहरू माथि माथिको समस्या थाहा होला, तर यहाँको भुइँ मान्छेको केही पनि थाहा छैन, ग्राउन्ड केही पनि थाहा छैन।
ग्राउन्ड रियालिटी उहाँलाई थाहा छैन।
उहाँहरू आउनुहुन्छ, जित्नुभयो भने माथि माथि मात्रै हो उहाँहरूको, कताबाट के आउँछ, कताबाट के आउँछ, कताबाट आएर आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, त्यही मात्र हो उहाँहरूको। यहाँको भुइँ मान्छेको सानो सानो कुराहरू पनि उहाँले गर्न सक्नुहुन्न, गर्नुहुन्न भने त्यही भएर मलाई जिताउँछन् भन्ने मेरो चाहिँ आफ्नो धारणा छ।
तर यसरी कुरा गर्दै गर्दा तपाईँ यहीँकै स्थानीय, यहीँ हुर्केको, यहीँ जन्मेको तपाईँ, अब हामीले बुझेअनुसार तपाईँ चाहिँ यो क्षेत्रका गुठीहरू चाहिँ एकदमै हातमा लिनु भएको छ भन्ने हामी सुन्छौँ। के हो तपाईँको भोट त धेरै नै आउने देखिन्छ त्यसो भने त?
यहाँको हाम्रो मेन अड्केको भनेको काठमाडौँमा पनि पहिलाको राजाहरूले पनि नसकेको भनेको यहाँको गुठी चलाउन नसकेको हो, गुठीलाई स्वतन्त्र छोडिदिएको हो। म पनि यहाँ हाम्रो म बसेको ठाउँमा गुठी छ, त्यसको पनि एउटा सदस्य हो म। तिन चारवटा गुठी मिलाएर एउटा गुठीको म एउटा कोषाध्यक्ष पनि हुँ। त्यस भएर पनि मलाई गुठीको बारे, त्यहाँको समस्याबारे सबै थाहा छ। गुठी भनेको हाम्रै दाजुभाइहरूले अलिअलि छोडेर बनाएको चिज हो, यो सरकारको लगानी भएको ठाउँ होइन। त्यस भएर पनि गुठीको बारेमा बाहिरको मान्छेले भन्न सक्दैन, काठमाडौँको मूलवासीहरूले भन्न सक्छ गुठी के हो भनेर चाहिँ। गुठीबाट पनि यहाँ धेरै नेताहरू जन्मिनु भएको छ, उहाँले राम्रै गरिराख्नु भएको छ, जुनै पार्टीको होस् जे होस्, गुठी कसरी सञ्चालन भएको छ भनेर यहाँको पीडा बोकेको मान्छेले थाहा छ। हामीलाई कसैले दिएर होइन, हामी आफ्नै लगानीबाट, आफ्नै बाउ बाजे हामीले लगानी गरेर गुठी स्थापना गरेका हौँ, सरकारले गरेर होइन।
तपाईँले अरू उम्मेदवारभन्दा मलाई यहाँका समस्याहरू थाहा छ, यहाँको वस्तुस्थिति के छ मलाई थाहा छ, अरू उम्मेदवारभन्दा मलाई थाहा छ भन्ने तपाईँले भन्नुभयो। अब तपाईँले जित्नुभयो भने यो क्षेत्रका लागि के गर्नुहुन्छ, एजेन्डा के छन् तपाईँका भन्नुहोस् त, 1 2 3 पोइन्टमा भन्नुहोस्।
यहाँको भुइँ मान्छेको मेन समस्या के हो? भूमिको, यहाँको घाँस, बाँस, कपास र रोजगार कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने नै मेन उद्देश्य हुनसक्छ। मैले यहाँको व्यवस्थापन गर्ने भनेको तिनीहरू नैको दायराभित्र बसेर गर्नुपर्ने हुन्छ। त्यसमध्येमा यहाँको रियालिटी कस्तो छ भन्दाखेरि हामी यहाँको निम्न वर्ग भन्न पनि नमिल्ने, उच्च वर्ग पनि भन्न नमिल्ने। यहाँको मेन जनताहरू चाहिँ उच्च वर्ग भनेको चाहिँ सुकिला मुकिला होइनन् यहाँका, फेरि निम्न वर्ग भन्दाखेरि चाहिँ तलै गिरेर बस्न सक्ने मान्छे पनि छैनन्। त्यही भएर यो बिचको मान्छेको लागि सम्बोधन गर्नको लागि हामी जस्तो बिचकै मान्छे चाहिन्छ भनेर मैले आफ्नो उम्मेदवारी दिएको छु। जसमा चाहिँ यहाँ गर्नुपर्ने 1 2 3 भन्नुपर्दाखेरि शिक्षामा के हो, स्वास्थ्यमा के हो, रोजगारमा के हो।
भनेपछि शिक्षा, स्वास्थ्य, रोजगारमा भरपुर काम गर्नुहुन्छ तपाईँ।
हामीलाई नभई नहुने भनेको शिक्षा, स्वास्थ्य र रोजगार हो। किन भन्दाखेरि जन्मेपछि शिक्षा दिनुपर्छ, बुढ्यौली भएपछि स्वास्थ्य चाहिन्छ, बिचमा त बाँच्नको लागि त रोजगार नै चाहियो। त्यस भएर शिक्षा, स्वास्थ्य, रोजगारलाई राम्रोसँग सम्बोधन गर्न सकियो भने सबै कुरा आफै मिलेर जान्छ।
तर तपाईँले अघि मात्रै भन्नुभयो ईश्वर पोखरेलले जित्नुभयो उहाँले पनि केही गर्नु भएन, प्रदीप पौडेलले जित्नुभयो उहाँले पनि केही गर्नु भएन, अरू उम्मेदवार त टेस्ट हुनु भएको छैन भन्नुभयो। किन गर्नु भएन उहाँले? केही पनि गर्नु भएको छैन उहाँले?
म यो सविस्तार तपाईँलाई भन्नलाई समय छैन होला। यहाँ टेस्टेड
छोटोमा भनिदिनुहोस् न।
नेताहरू मात्र छन्। ईश्वर पोखरेल टेस्ट नै भएको हो, कमल थापा टेस्ट नै पूर्व गृहमन्त्री नै हुनुहुन्छ, प्रदीप पौडेलजी योभन्दा पहिला स्वास्थ्य मन्त्री नै हुनुहुन्छ। अहिले केही गरी संसद पुनर्स्थापना भयो भने उहाँ अझ पनि स्वास्थ्य मन्त्री नै हुनुहुन्छ होला, बहाल भयो भने
भनेपछि प्रदीप पौडेल संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ
होला भन्छु म। त्यो त के हो, उहाँहरूको आफ्नो आफ्नो विधि विधान के होला त्यो आफ्नो ठाउँमा भयो भने मुद्दा त छ नि त, सर्वोच्च मुद्दा त छ नि। मुद्दा के गरेको भयो भने उहाँ त मन्त्री नै हुनुहुन्छ, तर उहाँले यत्रो समय मन्त्री हुँदाखेरि यहाँको एउटा टोखाको सानो हस्पिटल, सानो भन्नु के प्रदेश स्तरीय हस्पिटललाई त त्यो अवस्थामा छोड्नुभयो भनेपछि आफ्नै क्षेत्रमा भएको, फेरि क्षेत्र नम्बर 5 भित्रै भएकोलाई त त्यसरी अल्पत्र छोड्नु भने अरू ठाउँमा के गर्यो होला?
भनेपछि उहाँले केही गर्नु भएन यो क्षेत्रका लागि।
माथि माथि स्तरमा के गर्नुभयो होला आफ्नो ठाउँमा होला, तर यहाँ क्षेत्र नम्बर 5 मा केही पनि गर्नु भएन। उहाँले लगायत आफ्नो क्षेत्रको मान्छे, आफ्नो क्षेत्र भनेको क्षेत्र नम्बर 5, काठमाडौँ क्षेत्र नम्बर 5 बाहेक उहाँको आफ्नो ठाउँको मान्छेलाई गर्नुभयो होला, तनहुँकोलाई गर्नुभयो होला।
उहाँले केही गर्नु भएनन् भन्दै गर्दा तपाईँले चाहिँ के गर्नु भएको छ यो क्षेत्रका लागि?
हजुर, मैले इभन म पहिलादेखि नै समाजसेवामा लागिरहेको मान्छे, म खेलकुदसँग सम्बन्ध भएको मान्छे या समाजसेवामा मैले एकचोटि उहाँ मन्त्री हुँदाखेरि म पनि गएर डेलिगेसन गएको थिएँ। उहाँले राम्रोसँग सम्झना छ होला मेरो विचारमा, उहाँसँग सम्झना छ होला। म पनि गएर एउटा प्रदेश स्तरको हस्पिटल भन्नुहुन्छ तपाईँले, यसलाई के गर्नुभयो, अहिले अध्यक्षविहीन पनि छ भनेर मैले एउटा सानो डेलिगेसन लिएर जाँदाखेरि पनि के पनि गर्नु भएन। पछि सायद मेरो विचारमा हाम्रो यो सङ्घको नभई ऊ के अरे ऊको मन्त्रीको सायद श्रीमानलाई अध्यक्ष बनाउनु भएछ, त्यो बाहेक के पनि गर्नु भएन हामीले देखेको। मैले त भनेको थिएँ यहाँको अनुहार देखाउन मिल्ने एकजना मान्छेलाई त्यहाँ अध्यक्ष बनाइदिनुहोस् जो चाहिँ यो राम्रोसँग चलाउन सकोस्, यसको पीडा बुझ्न सक्ने मान्छे पठाइदिनुहोस् पनि भनेको हो मैले। तर उहाँले प्रदेश मन्त्रीको स्वास्थ्य मन्त्रीको श्रीमान होला सायद, उहाँलाई पठाइदिनु भयो, त्यत्तिकै के पनि गर्नु भएन। त्यही भएर मैले भन्न खोजेको स्वास्थ्यमा, शिक्षामा र रोजगारमा गर्नको लागि यहाँको प्रपर मान्छे चाहिन्छ। प्रपर मान्छे भने यहाँको स्थिति बुझेको मान्छे चाहिन्छ।
यहाँको स्थिति बुझेको को त तपाईँ?
हजुर, मैले यहाँको स्थिति बुझेको म एकदम एकदम प्रमाणित गर्छु।
कसरी भन्नुहोस्, प्रमाणित गर्नुहोस्।
यहाँको विभेद केमा छ, यहाँको यो काठमाडौँ होल जिल्लाभित्रै भनौँ, यहाँको विभेद के छ, भुइँ मान्छेको आवश्यकता के छ, यहाँ पानी, खानेपानी, स्वास्थ्य, शिक्षा सबैमा कसरी पहुँच पुगेको छ भन्ने कुरा चाहिँ मलाई राम्रोसँग थाहा छ। मैले वस्तुगत स्थिति पनि गरेको, अध्ययन गरेको छु।
भनेपछि अरू उम्मेदवारभन्दा यहाँका समस्या तपाईँलाई थाहा छ, कसरी विकास गर्ने, कसरी यहाँका समस्या समाधान गर्ने तपाईँलाई थाहा छ।
डेफिनेटली थाहा छ मलाई डेफिनेटली थाहा छ। किन थाहा छ भन्दाखेरि यहाँको समस्या के हो, म यहीँ बसिरहेको छु, मेरो दुई ठाउँमा जाने ठाउँ छैन, कतै पनि म तनहुँ जान पनि सक्दिनँ, ओखलढुङ्गा जान पनि सक्दिनँ, हेटौडा जान पनि सक्दिनँ। म त यही ठाउँमा जन्मेको हो, मरे पनि यही हो, बाँचे पनि यही हो, म मर्दाखेरि मलाई पनि म यहीँ हो, बाँच्दाखेरि जन्ती पनि यही नै हो म।
तर यहाँ तपाईँले ती पुराना टेस्टेड नेताहरूको कुरा गर्दै गर्दा नयाँहरू पनि यहीँ हुनुहुन्छ, अझ तपाईँ पनि नयाँ नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उज्यालो नेपाल पार्टीबाट यही क्षेत्रमा हुनुहुन्छ। उहाँहरूलाई कसरी लिनु भएको छ तपाईँको प्रतिस्पर्धी कसरी लिनु भएको छ?
धन्यवाद। यही क्वेसन आउनुपर्छ भनेर मैले अघिदेखि नै विचार गरिरहेको थिएँ। यो क्वेसन किन आएन, तपाईँहरूले किन गर्नु भएन, अरू पनि छन्, म मात्र होइन, चारजनाको मात्र नाम लिइराख्नु भएको छ। अर्को हाम्रोमा यहाँ 26 जना उठेको छ, जम्मा उम्मेदवार 26 जना छौँ हामी सबै प्रतिस्पर्धा जतिजना भए पनि यो एउटै मात्र चुनाव हो कि जसमा चाहिँ चुनावमा चाहिँ हार्नेहरूको बहुमत हुन्छ यो ठाउँमा चाहिँ। अरू ठाउँमा चाहिँ जित्नेहरूको बहुमत हुन्छ। स्कुलमा गए पनि जेमा पढ्दाखेरि पनि जित्नेहरूको बहुमत हुन्छ, पास हुनेहरूको बहुमत हुन्छ, तर यहाँ चाहिँ फेल हुनेहरूको बढी बहुमत हुन्छ। यसको लागि मैले उहाँहरू टेस्ट हुन किन बाँकी छ भन्दाखेरि रासोपा अथवा उज्यालो नेपाल पार्टी अथवा अर्को कुनै पार्टी भनौँ, धेरै धेरै पार्टी छ गतिशील, धेरै धेरै छन् क्यारे, धेरै छन्। उहाँहरू टेस्टेड हुन बाँकी, उहाँहरू यहाँ प्रपर यहाँको हुर्केको, यहाँको कोदाली खनेको, यहाँको खेतमा आली लगाउन गएको, यहाँ खेतमा उ गरेको मान्छेहरू होइनन्। यहाँको वास्तविकता यहाँको बारेमा थाहा भएको भनेको थाहा मलाई बढी छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि म यो ठाउँमा भारी बोकेको छु, मैले यही ठाउँमा विभिन्न सामाजिक कार्य गरेको छु। मैले यो ठाउँमा खेलकुदमा हुँदाखेरि 12-13 ठाउँमा त म आफ्नो गेम भनौँ न, आफ्नो आफ्नो कला सिकाउँथेँ म।
भनेपछि यहाँ जति पनि उम्मेदवारहरू हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार, पार्टीका उम्मेदवार, नयाँ पुराना सबैभन्दा तपाईँ अब्बल, तपाईँ यो माटो बुझेको होइन त?
अब्बल भन्न त अब्बल चाहिँ नभनिहालौँ होला, किन भन्दाखेरि त्यो म पनि टेस्ट हुन बाँकी हो। मलाई प्रुभ गर्नुहोस् म अब्बल भनेर म भन्दिनँ तपाईँहरूको अगाडि, किन भन्दाखेरि म पनि टेस्ट हुन बाँकी छ। टेस्ट भइसकेपछि तपाईँले अब्बल र यो दुर्लभ भनेर त्यति बेला छुट्याउनु होला। अहिले म किन यहाँको वस्तुगत स्थिति कसरी थाहा पाउन सक्छु भन्ने चाहिँ मलाई राम्रोसँग थाहा छ। यानि कि उहाँहरूलाई भन्दा राम्रोसँग थाहा छ। नभए तपाईँहरूले पनि यत्रो मिडियाकर्मीहरू तपाईँहरू हुनुहुन्छ, एकै ठाउँमा बसेर म दुई चारवटा कुरा उहाँहरूसँग सोध्न चाहन्छु।
के भन्नुहुन्छ भन्नुहोस् उहाँलाई।
यो ठाउँमा कुन कुन ठाउँमा कतिवटा मठ मन्दिर छ, कुन कुन सामुदायिक स्कुल छ, बोर्डिङ स्कुलको बारेमा त थाहा पाउनुहुन्छ होला, तर सामुदायिक स्कुलहरूको हालत कस्तो छ, सबै कुरा यिनीहरू कुराको बारेमा चाहिँ म उहाँहरूसँग तर्क गर्न चाहन्छु।
भनेपछि यहाँको वस्तुस्थिति तपाईँ बाहेक अन्य उम्मेदवारलाई त्यति धेरै जानकारी छैन भन्नुभयो तपाईँले।
मैले अहिले भन्नुपर्दाखेरि मैले वास्तविकतामै भन्नुपर्दाखेरि यहाँको भुइँ मान्छेको, म माथिको मान्छेको त थाहा होला उहाँहरूलाई, माथि माथि पहुँच उहाँहरूको होला, तर यहाँको भुइँ मान्छेको चाहिँ वास्तविकता मलाई जति अरूलाई थाहा छैन भने म आफ्नो दाबी नै गर्छु भन्नुहोस् न।
अहिले त अब जेनजी आन्दोलन पश्चात जेनजीहरूको लहर चाहिँ रासपाप्रति गएको हो कि भन्ने भान हुन्छ, त्यो एउटा पार्ट छ। अनि ईश्वर पोखरेलको दबदबा पनि त्यस्तै देखिन्छ यहाँ, अन्य नेताहरूको पनि त्यस्तै नै देखिन्छ। यो विषयहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो इन्टरभ्यूमा जेनजी छुट्यो भने चाहिँ इन्टरभ्यू नै होइन जस्तो फिलिङ हुन्छ। किन भन्दाखेरि यति ठुलो लगभग लगभग 72 घन्टामा नेपाल कब्जा हुने गरी आन्दोलन हुने भनेको यति नै आन्दोलन गर्नको लागि विभिन्न देशहरूमा धेरै टाइम लाग्यो। नेपालमा जम्मा 72 घन्टामा सत्ता नै कब्जा गर्यो। यो चाहिँ किन भन्दाखेरि जेनजीको माग भनेको के हो भन्दाखेरि मात्र भ्रष्टाचार नियन्त्रण गर्ने हो, नियन्त्रण हुनु पर्यो। भ्रष्टाचार नगरिकन भ्रष्टाचार विरुद्धमा शून्य सहनशीलता भन्ने नै उहाँहरूको माग थियो मेन कुरा। यो चाहिँ पछाडि चाहिँ हाइज्याक भयो, जुन चाहिँ यो रासोपा यो नयाँ भन्नेहरूले हाइज्याक गरेको हो। यसलाई चाहिँ हामीले कुन तरिकाले लिनुपर्छ भन्दाखेरि जेनजी आन्दोलन हुनैपर्छ, हुनै पर्थ्यो। उसले नगरे, जेनजीले नगरे अरूले पनि गर्थ्यो। यो यतिसम्म बलमा हावा धेरै हालिसकेपछि कुन बेला विस्फोट हुन्छ त्यो थाहा हुँदैन, जुन बेला विस्फोट हुन्छ त्यो सबै तहस नहस हुन्छ। त्यही तरिकाले भएको हो यो चाहिँ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिँदै अब हजुरले पछाडि जोड्नुभयो ईश्वर पोखरेल भन्नुभयो। ईश्वर पोखरेल इज उत्तरार्धको हाम्रो नेता हो, उहाँलाई अहिलेको होइन, उत्तरार्धको उहाँ भनेको अब हुनुहुन्थ्यो, अहिले उहाँ उत्तरार्धको नेता हुनुहुन्छ।
अहिले होइन, कुनै बेला नेता हुनुहुन्थ्यो क्षेत्रको, देशको हुनुहुन्थ्यो, अहिले हुनु भएन,
उहाँलाई चाहिँ ससम्मान रूपमा मेरो त आग्रह के छ भन्दाखेरि उहाँ चाहिँ ससम्मान रूपमा उहाँ आराम गर्नुहोस्, तपाईँलाई यति सम्मान भए पुग्छ।
आराम गर्नुहोस्।
दुईचोटि अब सभासद सांसद भइसक्नुभयो, मन्त्रीहरू पनि धेरै पटक भइसक्नुभयो, यतिमै तपाईँ आराम गर्नुभयो भने एकदम यो ठाउँको लागि न्याय हुन्छ जस्तो लाग्छ।
कमल थापालाई के छ सन्देश?
कमल थापा, अब कमल थापाको मेरो विचारमा उहाँको त सायद पहिला पनि सूर्य चिन्हमा उहाँ एकदम लडबडाइरहनु भएको छ। जुन ठाउँमा पनि उहाँलाई एउटा पद र प्रतिष्ठा चाहिने। अहिले कहिले एमालेबाट उठ्नुहुन्छ, कहिले गाई चिन्ह लिएर उठ्नुहुन्छ, कहिले हलो चिन्हबाट लिनुहुन्छ, त्यही तरिकाले उठिरहेको छ। उहाँ पनि एक्सपायर्ड नै हो, यो समय बितिसकेको छ उहाँको पनि।
भनेपछि उहाँहरूको समय सकियो, अब तपाईँको समय सुरु,
सब उहाँ अब हामी जस्तो नवयुवाहरूको समय हो, हामी जतिको नवयुवा र टेस्ट हुन बाँकी साथीहरूको अहिले समय हो।
विशेष गरी तपाईँको समय सुरु भयो। अब
हजुर, अब हाम्रै समय हो, हामी जतिकै मान्छेको समय हो। हामीलाई अब दर्शकहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामीलाई पनि एकचोटि अजमाएर हेर्नुहोस्।
तपाईँको चिन्ह के हो भनिदिनुहोस् अब।
मेरो प्रगतिशील लोकतान्त्रिक पार्टी हो, जसको चाहिँ आँखा चिन्ह छ, आँखा चिन्ह छ। तपाईँहरूले आँखामा हेरेर, राम्रोसँग हेरेर, चिनेर, जानेर भोट हाल्नुहोस् भन्ने नै मेरो आग्रह हुन्छ।
तपाईँ घर दैलो अभियान गरिराख्नु भएको छ, घर दैलोमा तपाईँलाई चाहिँ यहाँका स्थानीयहरूको मतदाताहरूको प्रतिक्रिया के छ, के भनिरहेका छन् तपाईँलाई भन्नुहोस् त?
यहाँको म जुन जुन ठाउँमा गएँ, सबै ठाउँमा तपाईँ नयाँ हुनुहुन्छ, टेस्ट हुन बाँकी छ, अरू सबै टेस्ट भइसकेका छन्, भोट दिन्छु, तपाईँलाई अत्याधिक मतले जिताउँछु भन्नुभएको छ।
भोट दिन्छौँ भन्नुभएको छ,
सब टेस्ट भइसकेका छन्, सबै जोगीहरू नै हुन्, यिनीहरू माग्न मात्र आउने, यति समय मात्र आउने हो, त्योभन्दा पछाडि कहाँ हो? उहाँहरूको ठाउँमा जानको लागि, उहाँलाई भेट्नको लागि धेरै चरणहरू पार गर्नुपर्छ। मलाई भेट्नलाई उहाँले भन्नुहुन्छ, तपाईँलाई भेट्न भयो म ड्याङ्ग गेटमा हानेर आउन सक्छु।
भनेपछि यो क्षेत्रका लागि सजिलो उम्मेदवार तपाईँ।
उहाँहरूलाई भेट्न जानलाई धेरै चरण पार गर्नुपर्छ। उहाँहरूको घर यहाँ पनि नहुन सक्छ, अन्त अन्त पनि हुनसक्छ। तपाईँ भनेको त यहीँकै मान्छे हो, तपाईँलाई अत्याधिक मतले जिताउँछु भन्ने नै उहाँहरूको भावना छ अहिलेसम्मको।
अब भनिदिनुहोस् न त, यत्रो अभियान गरिसक्नुभयो, घर दैलो गरिराख्नु भएको छ, चुनावी प्रचार प्रसार त्यस्तै गर्नु भएको छ, प्रत्येक टोल टोलमा छिर्नु भएको छ, कति भोट ल्याउनुहुन्छ?
आकलन के छ तपाईँ?
आकलन मैले अहिले यति नै भन्न म असमर्थ छु। किन भन्दा म जित्छु।
जित्नुहुन्छ तपाईँ?
मेरो अहिले प्रयास पनि त्यही छ, जित्ने नै भन्ने प्रयास छ। अब यति उति भनेर अहिले नै हाइपोथेटिकल कुरा नगरौँ मेरो विचारमा, होइन। किन भन्दाखेरि कसैलाई पनि अन्डरएस्टिमेट गर्नुहुन्न। जनता जनार्दन हुन्। जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यसैबाट भन्न चाहन्छु भन्दा तपाईँहरूले सोच्ने भनेको 21 गतेसम्म मात्र हो। त्योभन्दा पछाडि तपाईँले जुन भोट दिएर पठाउनुहुन्छ, 5 वर्षको लागि दिएर पठाउनुहुन्छ, त्योभन्दा पछाडि तपाईँले सोच्न पाउनुहुन्न। अहिले नै सोच्नुहोस्, विचार गर्नुहोस् र कसलाई दिँदाखेरि यहाँको माटोलाई न्याय हुन्छ भनेर तपाईँहरूले विचार गर्नुहोस्। मैले जहाँ जाँदाखेरि पनि त्यही भनिरहेको छु कि तपाईँहरूले एकचोटि न्याय गर्नुहोस्। किन भन्दाखेरि म यहीँकै छोरा हो,
तपाईँको जित्ने आधार के छन् भन्नुहोस् त?
जित्ने आधार म यो धरतीपुत्र हो, एउटै मात्र आधार हो, म यो धरतीपुत्र हो। मैले सामाजिक कार्यहरूमा कुनै ठाउँमा पनि पछाडि हटेको छैन। जुन ठाउँमा जे गर्न सक्छु, मठ मन्दिरदेखि लिएर गुठी गाना हाम्रा जे छन् सबै ठाउँमा म सम्बन्धित छु। कुनै समयमा म एन्फाको पनि एउटा सदस्य थिएँ। कुनै समय मैले आफ्नो खेलकुद क्षेत्रमा एउटा नयाँ गेम, नयाँ खेल, नयाँ कला जुन चाहिँ नेपालमै उत्पादन हुन्छ है भनेर चिनाएको मान्छे पनि विष्णु श्रेष्ठ हो। त्यस भएर पनि धेरै ठाउँमा भुइँ मान्छेको म आफै प्रस्तुत भएर आफैले नै प्रस्तुत भएर आफैले गर्न सक्छु भन्ने मेरो ठुलो इच्छा पनि छ, यो गर्छु पनि भन्ने छ। त्यस भएर पनि उहाँहरूले यो ठाउँबाट जित्छु भन्ने चाहिँ मेरो
यो क्षेत्रमा खोला घरहरूको मापदण्डका विषयमा जहिले पनि समस्याहरू आइरहन्छन्। यो समस्या समाधानका लागि तपाईँको पहल के हुन्छ भन्नुहोस् त, तपाईँले जित्नुभयो भने?
धन्यवाद। यो कस्तो छ भन्दाखेरि खोला नाला सबैको नीति नियम बनाउने भनेको यहाँको लोकल मान्छेले बनाएनन्, लोकल मान्छेले यहाँको नियम नीति नै बनाएनन्। हामी जस्तो मान्छे, भुइँ मान्छे, यहाँको मेन समस्यामा परेको मान्छेले नीति बनाए पो थाहा हुन्छ नीति के हो, कसरी बनाउनु पर्छ, यहाँको मान्छेलाई के आधारमा पर्दैन, यहाँको मान्छेलाई घाटा पर्दैन अथवा घाटा नाफा भन्दा पनि यहाँ अन्याय पर्दैन भन्ने कुरा हुन्छ। त्यो थाहा नपाएको मान्छेले नीति बनाएपछि यस्तै हुन्छ। त्यस भएर यहाँ नीति नियम थाहा भएको मान्छे जानुपर्छ र उहाँहरूले नै हामी जस्तो मान्छेले नै गएर नीति नियम बनाउनु पर्छ भन्ने नै मेरो मेन त्यही उद्देश्य पनि हो। खासै यहाँको लोकल मेन माटोबाट उम्रेको मान्छेलाई नै यहाँको नीति बनाउन दिनुपर्छ भन्ने नै कुरा हो। त्यसैबाट यहाँको त्यहाँ गएँ भने म कुनै ठाउँमा मैले त्यो नीति बनाउन पाएँ भने यस्तोसँग बनाउँछु कि त्यहाँको एउटा पनि किसानलाई कुनै पनि अन्याय नहुने तरिकाले म त्यहाँ नियम नीति बनाउँछु।
अन्त्यमा म एउटा क्वेसन गर्छु, तपाईँ जित्नुभयो भने त सांसद बन्नुहुन्छ, संसद भवनभित्र जानुहुन्छ, तपाईँको पार्टीको सरकार बन्यो भने सत्तामा गयो भने त मन्त्री समेत बन्न सक्नुहुन्छ, त्यो एउटा पार्ट छ। हार्नुभयो भने के गर्नुहुन्छ?
म जिते पनि हारे पनि मेरो अर्को अघि नै भनिसकेँ, म मेरो दुईवटा ठाउँ जाने ठाउँ नै छैन। मेरो भनेको जिते पनि हारे पनि निर्वाचन क्षेत्र नम्बर 5 धापा टोखा नगरपालिका वडा नम्बर 4 मेरो घर हो। मेरो अर्को कुनै ठाउँमा घर छैन, न तनहुँमा छ, न ओखलढुङ्गामा छ, न हेटौँडामा छ, कुनै ठाउँमा पनि छैन। मेरो यही ठाउँ हो। म यहीँकै जनताको सेवामा बसिरहेको हो। पहिला पनि म केही पद नहुँदा पनि गरिरहने हो। अब पनि म हार्दा पनि जित्दा पनि जे गर्दा पनि तपाईँहरू जन्तीमा पनि म तपाईँहरूको साथमा हो, मर्दा मलाई पनि म साथमा हो। त्यस भएर पनि म भन्छु हारे पनि जिते पनि म यही ठाउँमा हो। अरू हार्यो भने चाहिँ बिग सर्टहरू हार्छन्, उनीहरूको त सर्वस्व जान्छ, जागिरै जान्छ। तर मेरो त म यहाँ बसेर आफ्नो व्यवसाय गरेर बसेको मान्छे हो। मलाई त्यस्तो कुनै पनि दुःख मन छैन कि म हार्यो भनेर मेरो सर्वस्व जान्छ, यो छैन। म यहाँको भुइँ मान्छे हो। यो आधारले मैले जित्नुपर्छ भनेर यहाँको मेन एजेन्डा उठाउँछु भनेर उठेको मान्छे हो। त्यसैले मलाई हारे पनि यहाँको जनताको सेवा गरेर बस्ने हो म।
अन्त्यमा तपाईँका मतदातालाई काठमाडौँ क्षेत्र नम्बर 5 का स्थानीयलाई के भन्नुहुन्छ? केही छ म्यासेज तपाईँको?
हजुर, अहिले फागुन 21 गतेसम्ममा हुन गइरहेको यो चुनाव छ। चुनावमा चाहिँ एउटा यस्तो अब्बल मान्छेलाई भोट दिनुहोस् कि जसले चाहिँ यहाँको माटो बुझेको छ, यहाँको वास्तविक पहिचान बुझेको छ, यहाँको वास्तविक यहाँको न्याय अन्याय छुटाउन सक्ने मान्छेलाई तपाईँले भोट दिएर जिताउनु भन्ने मेरो आग्रह छ। त्यही अनुसार पनि मलाई सबै ठाउँमा तपाईँले बोलाइराख्नु भएको छ, म सबै ठाउँमा गइरहेको छु। त्यस भएर पनि उहाँहरूलाई एकचोटि विचार गर्नुहोस्। मैले 5 वर्षको लागि गल्ती गर्दैछु, यो गल्ती नगरौँ, यहीँकै मान्छेलाई यहीँकै उम्रेको उम्मेदवारलाई भोट दिनुपर्छ भन्ने तपाईँलाई आग्रह गर्दै गर्न चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, हजुर धन्यवाद।